दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 24 गते आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय निर्वाचन नजिकिएसँगै नेताहरूको दौडधुप, कुन कुन नेताहरूले कस कसलाई के के आश्वासन देखाए त, नेपाली जनताहरूलाई कुन कुन नेताहरूले ढाँट्न तल्लीन छन्, त्यसबारे महत्त्वपूर्ण जानकारी। किन देशभर घन्टीको क्रेज छ त, यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र शाह र रवि लामिछानेको अर्को रणनीति के छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस लगायत नेकपा एमालेका सहित पुराना दलहरूले किन घन्टीलाई निकै नराम्रोसँग पसार्न खोजिराखेका छन् त, जनताहरूलाई भ्रमित पारेको भन्दै कता कता के के भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसले नेतृत्व र नीति दुवै परिवर्तन गरिसक्यो। काङ्ग्रेस उपसभापति शर्माको व्यङ्ग्य रासोपाले प्रधानमन्त्री नै करारमा ल्याउन खोजेको छ। निर्वाचनको 48 घण्टा अगावै सीमा र नाका बन्द गरिने तालमेलमा अरू पार्टी सहमत नभएपछि सकसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई सकारात्मक मान्नुपर्ने केपी शर्मा ओलीको भनाई। हामीहरू नै सबैभन्दा नयाँ पार्टी भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनबाट जिते पनि सांसद हुन पाउने छैनन् त के रवि लामिछानेले, यसबारे पनि महत्त्वपूर्ण समाचार। चुनावी मैदानमा रवि लामिछाने बालेनको जस्तो चितवनमा क्रेज। क्यानका निलम्बित महानिर्देशक अधिकारीलाई थुनामा पठाउने आदेश सर्वोच्चबाटै भयो सदर। झापा पुगेर ओलीले भने, नाति पुस्ताले राजनीतिक सिक्न मसँग भिड्छु भन्दा नराम्रो मान्दिन। केपी शर्मा ओलीको तालमेल प्रस्तावले माधव भीम रावल बिच्किँदा पछि हटे पुष्पकमल दाहाल प्रचण्ड। रासपालाई प्रचण्डले भने, तपाईहरू उदार पुँजीवादी र दलाल पुँजीवादी हो, नयाँ भने हामीहरू हो। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि केपी शर्मा ओलीले दोषी ठहराएर प्रतिवेदन निकाल्ने षड्यन्त्र भएको के के भने त महेश बस्नेतले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निष्पक्ष चुनाव हुनेमा सशङ्कित केपी शर्मा ओली बुथमा धाँधली हुनेदेखि मतपेटिका सम्बन्धमै दायाँ बायाँ हुने आशंका। 34 उम्मेद्वारले बुझाए निर्वाचन आयोगलाई स्पष्टीकरण। शनिबार चितवनको 11 ठाउँमा आज रवि लामिछानेको जनसम्पर्क कार्यक्रम हुँदै। र दर्शक महानुभावहरू, स्वास्थ्य बिमामा सरकार सङ्घ सरकार असफल, स्थानीय सरकारले धान्न सक्ला त के यो कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सीमा सुरक्षा बैठक चलिरहँदा सशस्त्रका एसपी घिमिरेको निधन लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केही समयको मौनतापछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा समस्या आएको समस्याको बावजुद पनि रवि लामिछाने चुनावी तयारीका लागि बिहिबार चितवन पुगेका हुन्। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीकै लागि चितवन पुगेका हुन्। उनी अझै केही दिन चितवनका मतदाताहरूसँगै रहने जनाइएको छ। रासपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिएका थिए। यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सारिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाह एक्लै देश दौडामा निस्किए। बालेन्द्र शाह बालेनले देशव्यापी रूपमा मतदातासँग भोट मागिरहँदा रवि ओझेलमा परेको चर्चा भइरहेका छन्। तर भने अब यो टिप्पणी असान्दर्भिक हुने देखिएको छ। उनले चितवन 2 मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै पनि रवि पनि बालेन्द्र शाहसँगै देशव्यापी चुनावी अभियानमा निस्किने तयारी रहेको जानकारी प्राप्त भएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको मात्रै होइन, रविको क्रेज पनि उस्तै छ। रवि लामिछाने अघिल्लो सांसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता समेत हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुनेमा उनी विश्वास देखिएका छन्। त्यसैले दर्शक महानुभावहरू, रवि र बालेनको क्रेज देशभर देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पुराना पार्टीका युवा नेताहरू पनि रवि र बालेनको क्रेज देखेर झस्किने गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, विश्वप्रकाश शर्माले पनि व्यङ्ग्य गरेका छन्। काङ्ग्रेस उपसभापति समेत रहेका शर्माले व्यङ्ग्य गर्दै रासपाले प्रधानमन्त्री नै करारमा ल्याउन खोजेको भन्ने आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मुलुकको प्रधानमन्त्रीले करारमा बनाउन खोजेको भन्दै व्यङ्ग्य गरेका हुन्। शुक्रबार ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उपसभापति शर्माले रासपा लक्षित व्यङ्ग्य गरेका हुन्। मुलुकको प्रधानमन्त्री बन्ने कुरा चानचुन्ने कर्मचारी नियुक्त गरे जस्तो नहुने शर्मा भन्दै शर्माले त्यसको लागि राजनीतिक जग बलियो हुनुपर्ने टिप्पणी गरेका छन्। उनले 23 र 24 भदौको जेनजी आन्दोलन पनि नेपाली काङ्ग्रेस बाहेक कुनै पनि दल सुदृढ भएर जनतामा जान नसकेको टिप्पणी गरेका छन्। उनले एमाले जेनजी आन्दोलनपछि पार्टी विधान संशोधन गरेर दुई पटक अध्यक्ष भइसकेका अवकाश हुनुपर्ने प्रावधान हटाएर तीन पटक पनि अध्यक्ष हुन पाउने व्यवस्था गरेको टिप्पणी समेत गरेका छन्। विभिन्न दलहरूप्रति कटाक्ष गर्दै उनले परिवर्तनको दावी गरेका कतिपय दलहरू अहिले पनि जनताको भावना अनुसार चल्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसले भने नेतृत्व पुस्तान्तरण मार्फत पार्टीको नीति समेत परिवर्तन गरेको उल्लेख गरेका छन्। काङ्ग्रेसले 80 वर्षभन्दा माथिको नेतृत्वबाट 50 वर्ष मुनिका युवाहरूको नेतृत्वमा देशका समस्याको गहिरो विश्लेषण गरेर अगाडि बढेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबीच यता निर्वाचनको 48 घण्टा अगावै सिमानाका बन्द गरिने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाल भारत सिमानाका 48 घण्टा अगावै बन्द गरिने भएको हो। मोरङको विराटनगरमा सम्पन्न सशस्त्र प्रहरी बल नेपाल र भारत सशस्त्र सीमा बल बीचको 16औं डिजाइन स्तरीय सामान्य बैठकले सो निर्णय गरेको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टराईले जानकारी दिएका छन्। बैठकमा सीमा सुरक्षा, सूचनाको आदान प्रदान, तेस्रो मुलुकका नागरिकहरूको अवैध प्रवेश नियन्त्रण, मानव बेचबिखन, नक्कली मुद्रा, हात हतियार तथा लागु औषध ओसार पसार नियन्त्रण लगायत विषयमा छलफल भएको बताइएको छ। सामान्य बैठकमा सीमा स्तम्भको संरक्षण, यात्रु सहजीकरण तथा संयुक्त गस्ती, विपद उद्धार एवं अभ्यास तथा आपासी खेलकुदहरू गतिविधि सञ्चालन गर्ने विषयमा समेत दुवै पक्ष बीच छलफल भएको जानकारी सशस्त्र प्रहरीले दिएको हो। सीमा क्षेत्रका सम्भावित नाकाहरू पहिचान गरी त्यसबाट हुन सक्ने खतरा र मूल्याङ्कन गर्ने, शरणार्थी र आप्रवासीहरूको गतिविधि उप निगरानी राखिने, विभिन्न तह बनाई नियमित चेक जाँच गर्ने समेत दुवैले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबीच यता प्रदीप अधिकारीलाई धरोटीमा छाड्न सर्वोच्चले अस्वीकार गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई सर्वोच्च अदालतले धरोटीमा छाड्न स्वीकार गरेको हो। हिजो न्यायाधीश द्वय हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको संयुक्त इजलासले अधिकारीलाई धरोटीमा छाड्न स्वीकार गरेको हो भने भक्तपुरको नलिनचोकको हेलिपोर्ट निर्माणमा भएको भ्रष्टाचारमा यसअघि विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अधिकारीलाई थुनामा पठाउने आदेश जारी गरेको थियो। यो सँगै दर्शक महानुभावहरू, अब उनले जेल सजाय तोकिनुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता भन्दा एउटा र गर्दा अर्को गर्दै आएका केपी शर्मा ओलीले फेरि झुट बोलेको भनेर आलोचना भएको छ। झापा पुगेर ओलीले पनि नाति पुस्ताले राजनीतिमा सिक्न मसँग भिड्छु भन्दा नराम्रो नमान्ने भन्दै उनले कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। झापा 5मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका ओली शुक्रबार काठमाडौँबाट झापा पुगेका हुन्। झापा पुगेर केपी शर्मा ओली आफूसँग भेट्न आउने छोरा नाति पुस्तालाई स्वागत गर्ने प्रतिक्रिया दिएका छन्। झापा पुगेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगको प्रतिस्पर्धालाई लिएर पत्रकारले सोधेको प्रश्नमा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। भिड्न आउँछु भन्नेलाई स्वागत गर्छु, खुसी लाग्छ। ओलीले भने नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्छन् भने त्यसलाई नराम्रो मान्ने पुरा कुरा के छ र, उनले बताए। यद्यपि उनले दर्शक महानुभावहरू कटाक्ष भने निकै धेरै गरेका छन्। यसअघि झापा 5मा ओलीसँग रासपा वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा छ। बालेन बाहेक नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि ओली विरुद्ध युवा नेता रञ्जित तामाङलाई मैदानमा उतारिदिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको तालमेल प्रस्तावले माधव कुमार नेपाल, भीम रावल बिच्किँदा पछि प्रचण्ड हट्नु परेको खुलासा भएको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच चुनावी तालमेल नहुने निश्चित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसबारे सार्वजनिक टिप्पणी नगरे पनि नेकपा एमालेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रष्टसँग एक्लै चुनावमा जाने बताइसकेका छन्। बिहिबार पार्टीका केन्द्रीय सदस्य तथा नेताहरूको जुम बैठकलाई सम्बोधन गर्दै प्रचण्डले तालमेलको सम्भावनालाई अस्वीकार गरेका हुन्। यसअघि ओली र प्रचण्ड बीच सम्भावित चुनावी तालमेल बारे वार्ता भएको थियो। प्रचण्डले जुम बैठकलाई सम्बोधन गर्दै नेकपा एक्लैले निर्वाचन लडेर बहुमत हासिल गर्न सक्ने दावी गरेका हुन्। एमालेबाट तालमेलका लागि प्रस्तावहरू, सूचनाहरू यहाँ पनि सुन्नु भएको होला। बाहिर लाए जस्तै तालमेलको प्रस्ताव आएको हो, तर हामी सहसंयोजक कमरेड लगायत शीर्ष नेताहरूले घटनाक्रम नियाल्दा तालमेल नगर्ने निर्णयमा पुगेका छौँ। बैठकमा प्रचण्डले ब्रिफिङ गरे, हामी एकल बलमै बहुमत हासिल गर्न सक्छौँ। यही कुरालाई मध्यनजर गरेर हामी कसैसँगको चुनावी तालमेल गर्दैनौँ। नेकपा एमालेसँग मिल्छ भन्ने भ्रममा नपर्नुहोला, प्रचण्डले बताएका छन्। बैठकमा प्रचण्डले देशभर एमाले र नेकपा बीच तालमेल प्रस्ताव ओलीले नराखेको जानकारी गराए। ओलीले आफूलाई फाइदा हुने स्थानमा मात्रै तालमेलको प्रस्ताव राखेको प्रचण्डले समेत बताएको जानकारी प्राप्त भएको छ। विशेषतः झापा क्षेत्र नम्बर 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र दाङ क्षेत्र नम्बर 2 मा सघाउन ओलीले आफूलाई आग्रह गरेको प्रचण्डले बताएका थिए। त्यसपछि अन्य ठाउँमा एमाले नेकपालाई सघाएर जाने प्रस्ताव आएको समेत बताइएको छ। यता माधव सहितले तालमेल गर्न रोकेको पनि बताइएको छ। बैठकमा पार्टीका संयोजक माधव कुमार नेपाल र नेता भीम रावल लगायत दोस्रो तहका लगायत नेताहरूले केपी शर्मा ओलीसँग नमिल्न नहुने भन्दै अडान लिएपछि पुष्पकमल दाहाल प्रचण्ड पछि हटेको जानकारी प्राप्त भएको छ। निर्वाचन परिचालन कमिटिको बैठकपछि माधव प्रचण्ड बसेर एमाले निश्चित ठाउँमा राखेको तालमेल प्रस्तावबारे छलफल भएको थियो। छलफलका क्रममा माधव नेपालले विगतमा ओलीका गल्ती र धोकालाई सम्झाउँदै यही अवस्थामा तालमेल गरेर जान नसकिने बताएका हुन्। माधव नेपालले ओलीसँग तालमेल गरेमा ओली शक्तिशाली बन्ने र नेकपालाई घाटा लाग्ने उल्लेख गर्दै यो निर्वाचनमा आफ्नै बलमा नेकपा लड्नुपर्ने सुझाव दिएका थिए। संयोजक कमरेडले तालमेल बारे संयोजक कमरेडलाई जानकारी गराउनु भएछ। उहाँले ओलीले विगतमा गरेका गल्ती र धोका र जेनजीहरूलाई हत्यारा भनेको पनि हामीहरूलाई पाप लाग्ने उनले बताएका छन्। यसैबीच यो निर्वाचनमा ओलीसँग तालमेल गरेर जाने अवस्था भए नेकपालाई अझ घाटा लाग्ने सचेत गराएपछि दोस्रो तहका नेताले पनि तालमेलको विषय मान्नु भएन माधव निकट स्रोतले जानकारी दिएको छ। ओली स्वार्थी छन्। झापा 5मा निर्वाचन हार्ने भएपछि तालमेलका लागि गुहार मागिरहेका हुन्। उनको चरित्रसँग हामी जानकार रहनु पर्दछ। यहाँ झन् भन्दा झन् ओलीसँग भुक्तान भोगी भएको मान्छे हो। हामीले 2074मा नेकपा विघटन गरेको घाउ पनि सम्झिनु। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य बिमामा सङ्घ सरकार असफल भएपछि के स्थानीय सरकारले धान्न सक्ला यो बिमा, राज्यलाई भार भन्ने पनि प्रश्न उठेका छन्। नेपालको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम हाल गम्भीर आर्थिक र व्यवस्थापकीय सङ्कटमा फसेको छ। आम नागरिकलाई सस्तो र सुलभ स्वास्थ्य सेवा दिने लक्ष्यका साथ सुरु गरिएको यो कार्यक्रम केही समय राजनीतिक लोकप्रियताको कार्यमा कसीमा जाँचियो, तर वर्षेनी बिमाको दायित्व भुक्तानी गर्न सङ्घ सरकार असफल हुँदै गएर अहिले आफै बिरामी अवस्थामा छ। सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको करिब 10 अर्ब रुपियाँ बजेट वर्षको सुरुवाती महिनामै सकिएको बताइन्छ। स्वास्थ्य बीमा बोर्डको वार्षिक दायित्व भने करिब 24 अर्ब रुपियाँ पुग्न अनुमान गरिएको छ। बोर्डले देशभरका 500 भन्दा बढी सरकारी तथा निजी अस्पतालहरूलाई करिब 12 देखि 14 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। बीमा बापतको 40 करोड भुक्तानी नपाएपछि त्रिवी शिक्षण अस्पतालले माघ 1 गतेदेखि नै बीमा सेवा बन्द गरिसकेको छ। वीर अस्पताल जस्ता अन्य ठूला सरकारी अस्पतालहरू पनि अत्याधिक बक्यौदा र बिरामीको चापका कारण सेवा रोक्ने दबावमा रहेका छन्। यसैबीच चाप बढेपछि सरकारले ओपिडीतर्फ 1 लाखको बीमा सीमा घटाएर 25,000 कायम गरेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम शर्माले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको समेत बताएका छन्। शुक्रबार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बिमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपियाँ खर्च भइसकेको जानकारी दिएकी हुन्। उनले बिमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपियाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्ट व्यक्त समेत गरेकी हुन्। दर्शक महानुभावले, यसैबीच यता सीमा सुरक्षा बैठक चलिरहँदा हृदयघात भएका सशस्त्रका एसपी घिमिरेको निधन भएको छ। सशस्त्र प्रहरी बलका एसपी राजेश घिमिरेको हृदयघातबाट निधन भएको छ। शुक्रबार विराटनगरमा नेपाल र भारत सीमा सुरक्षा बैठक चलिरहँदा हृदयघात भएर एसपी घिमिरेको निधन भएको सशस्त्र प्रहरी बल नम्बर 1 बाहिनी सुनसरीका डीआईजी कुमार नेउपानेले जानकारी दिएका छन्। हृदयघात भएको हो। उहाँलाई दिउँसो पनि एकपटक अट्याक आएको थियो, पछि ठिक भयो भनेर फर्किनु भएको थियो। साँझ फेरि अट्याक आएपछि अस्पताल लगिएको थियो। उनले भने बेलुकी विराट मोडल मेडिकल अस्पतालमा CPR दिएको र थप उपचारका क्रममा उनको निधन भएको नेउपानेले बताएका छन्। एसपी घिमिरे चितवन स्थित 3 नम्बर गढीमाईको प्रतिनिधिको रूपमा कार्यक्रममा उपस्थित हुनुभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले शनिबार चितवनका विभिन्न स्थानहरूमा जनसम्पर्क तथा घन्टी अभियान कार्यक्रम गर्ने भएका छन्। आज 11 स्थानमा हुने कार्यक्रम अन्तर्गत बिहान 8 बजे ओम शान्ति चोक पोखरा बस पार्क वडा नम्बर 1 बाट सुरु हुने कार्यक्रम रामेश्वर मन्दिर क्षेत्रपुर वडा नम्बर 2, गणेश स्थान मन्दिर चोक वडा नम्बर 11, सप्त गण्डकी चोक वडा नम्बर 10 र गण्डक धनगढ मन्दिर वडा नम्बर 12 मा सञ्चालन हुने समेत बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेले चुनावी अभियान प्रचार प्रसार सुरु गरेसँगै कसैलाई गाली र गरोज नगर्न आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार प्रसार अब आक्रामक रूपले तयारी गरेका छन्। शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै रवि लामिछानेले चुनावी प्रचार सुरु गरेका हुन्। शुक्रमा लामिछाने अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिब, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग रहेको समेत बताएका थिए। दर्शक महानुभावले, यसैबीच यता झापा नेकपा एमालेका अध्यक्ष ओली पुगेका छन्। चुनावी अभियानमा सक्रिय हुने भएका छन्। अब दर्शक महानुभावहरू, केपी शर्मा ओली पनि चुनाव अभियानमा होमिएका छन्। चुनावी अभियानमा सहभागी हुन ओली शुक्रबार दिउँसो झापा पुगेका हुन्। उनलाई भद्रपुर विभिन्न स्थलमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, पूर्व सभामुख देवराज घिमिरे लगायतका नेता, एमाले नेता कार्यकर्ताहरूले स्वागत गरेका छन्। यसअघि आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार छन् ओली भने अघिल्लो निर्वाचनमा उनी यही क्षेत्रबाट विजय भएका थिए। यसपटक उम्मेदवारी दर्ता गर्न माघ 6 गते झापा पुगेका ओली केही दिन बसेर काठमाडौँ फर्किएका हुन्। झापा 5मा केपी शर्मा ओलीलाई रासपा वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले नराम्रोसँग चुनौती दिएका छन्। त्यही चुनौतीलाई मध्यनजर गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बेला बेला झस्किने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई सकारात्मक मान्नुपर्ने ओलीले बताएका छन्। तालमेलमा अरू पार्टी सहमत नभएपछि केपी शर्मा ओली यति बेला सकसमा परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरू उदार पुँजीवाद र दलाल पुँजीवाद हो, हामी नयाँ हो भनेका छन्। नेकपा जतिको नयाँ पार्टी कुनै पनि नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 34 उम्मेद्वारले दर्शक महानुभावहरू हालसम्म निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। निष्पक्ष चुनाव हुनेमा साशङ्कित ओली छन्। बुथमा धाँधली हुनेदेखि मतपेटिकासम्म नै दायाँ बायाँ हुने समेत उनले यस्तो अड्कलबाजी गरेका छन्। यता भने महेश बस्नेत पनि डराएका छन्। तत्कालै चुनावको 5 दिन अघि ओलीलाई दोषी ठहराउने। दर्शक महानुभावहरू, राष्ट्रिय धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार नेपाल प्रहरीले दुर्गा प्रसाईलाई चल्ना खेलबाट पक्राउ गरेको हो। यसैबीच जिल्ला प्रहरी परिषदले उनीमाथिको अभियोग बारे केही खुलाएको छैन। प्रहरीका अनुसार दुर्गा प्रसाईले वीरगञ्जमा कार्यक्रम गर्ने योजना बनाएका थिए, तर स्थानीय प्रशासनले अनुमति दिएको थिएन। दुर्गा प्रसाईले अनुमति नपाए पनि घरसम्म कार्यक्रम गर्ने अडान राखेका थिए। 19 माघमा दुर्गा प्रसाई चितवन पुगेका थिए। त्यही उनले तोकिएको स्थानभन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। यसअघि दुर्गा प्रसाईलाई गत माघ 6 गते हाजिरी जमानीमा रिहाई गरिएको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा माघ 5मा प्रहरीले उनलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेपछि पक्राउ गरिएको थियो। अहिले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम उनलाई पक्राउ गरिएको बताइएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रम गरेपछि निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने र बालेन्द्र शाह घन्टीमाथि आक्रमण पुराना पार्टीहरूले तारन्तार गरिराखेका छन्। यसैबीच आगो जसले पनि लगाउन सक्छ, अहिले देश सम्हाल्ने व्यक्ति चाहिएको छ भन्दै गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरू विरुद्ध नेपाली जनताहरू उर्लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा र भरोसा जगाएपछि यति बेला नेताहरू अतालिएका छन्। यससँगै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मुलुक अहिले चरम निराशा र अविश्वासको भुमरीमा रहेकाले देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको बताएका छन्। काङ्ग्रेस कास्कीको सभालाई सम्बोधन गर्दै उनले उत्तेजना फैलाउने भन्दा पनि धैर्यतापूर्वक देशलाई निकास दिने शक्तिहरूको रूपमा काङ्ग्रेसले भूमिका खेल्नु पर्ने बताएका छन्। अहिले समाजमा नागरिकहरूबीच गहिरो रिस र राज्य संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिहरूको खाँचो रहेको बताएका छन्। देश सम्हाल्ने शक्ति चाहिएको छ, अहिले आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो तागत हामीले राख्नु पर्दछ र राख्नु छ। उनले भने उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीतिक गर्ने शक्ति चाहिएको छ। हामीलाई त्यो काङ्ग्रेस हो, हामीले मिलाउँछौँ, हामीले सम्हाल्छौँ। सभापति गगन थापाले भने नागरिकमा गहिरो असन्तुष्टि रहेको भन्दै आगामी दिनमा सुधारबाटै उनीहरूलाई जवाब दिनुपर्ने बताएका छन्। नागरिकमा रिस छ, त्यो रिस गहिरो छ। राज्यका संरचना तथा संस्थाहरू, संविधान, अदालत, राजनीतिक दल र नेतृत्वप्रति चरम अविश्वास छ। उनले अगाडि भनेका छन्, यो अविश्वास झाँगिँदै गएर सिङ्गो देशले नै आत्मविश्वास गुमाएको जस्तो अवस्था रहेको बताएका छन्। समाजमा एउटा ठूलो कोलाहल छ, भित्रभित्र आगो बलिरहेको छ। यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी हो यसलाई सम्हाल्ने। मुलुकमा देखिएको निराशाको मुख्य जड भ्रष्टाचार रहेको उनको तर्क रहेको छ। सबैभन्दा ठूलो शत्रु नेपालको को हो भनेर सोध्यो भने नागरिकले भन्छन् करप्सन। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो योद्धा बदलिएर आएको नेपाली काङ्ग्रेस हो। उनी भन्छन् जसको टाउकोदेखि पुच्छरसम्म प्रत्येक नेता एउटा सङ्कल्प गरेर आएको छ। नेपालीहरूलाई जसरी हिजो हिंसाको अहलबाट बाहिर निकाल्यो, अब भ्रष्टाचारको अहलबाट हामी बाहिर निकाल्ने गगनले बताएका छन्। उनले घर दैलोमा जाँदा काङ्ग्रेसले देश सम्हाल्न र सुधार्छ भन्ने देश सन्देश लिएर जान पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रौतहट निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार शेख सगरीले प्रत्येक प्रयोग गर्ने भनिएको सवारी साधनको ठक्करबाट 4 वर्षीय नाबालिगको मृत्यु भएपछि यति बेला आलोचना सुरु भएको छ। जिल्लाको इसाईनाथ नगरपालिका 4 मठिया टोलकी करिब 4 वर्षीय अल्फा खातुन सवारी दुर्घटनामा गम्भीर घाइते भएपछि उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। मृतक नाबालिका सोही स्थानका बासिन्दा शेख साजिरकी छोरी हुन्। जिल्ला प्रशासन कार्यालयका अनुसार बा 15 च 4244 नम्बरको क्रेटा गाडीले नाबालिकालाई ठक्कर दिएको प्रारम्भिक विवरण प्राप्त भएको छ। दुर्घटनापछि घाइते नाबालिका र उनकी आमालाई सोही सवारी साधन मार्फत अस्पताल पुर्याइएको थियो। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको छ। उनका अनुसार दुर्घटनाका बेला उम्मेद्वार शेख सगीर स्वयं सवारी साधनमा सवार थिए वा थिएनन् भन्ने विषय अहिलेसम्म पुष्टि भइसकेको छैन। उहाँ घर दैलोमा रहेको भन्ने बुझिएको छ, प्रज्ञा भूषालले बताएका छन्। उता भने उनले आफू त्यो गाडीमा नभएको बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता निष्पक्ष चुनाव हुनेमा सशङ्कित ओली रहेका छन्। बुथमा धाँधली हुनेदेखि मतपेटिकासम्म नै दायाँ बायाँ हुने उनले आशंका गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुशीला कार्की नेतृत्वको सरकार र आगामी चुनावका विषयमा निरन्तर संशय प्रकट गरिरहेका छन्। अहिले कहिले प्रहरी कार्यालयबाट लुटिएका हतियारबाट हुने चुनावी सुरक्षाको विषय, कहिले आफ्नै निर्वाचन क्षेत्रमा सुरक्षा अधिकारीको फेरबदल त कहिले सरकारको योजनामा आफू आमुक व्यक्तिलाई चुनावमा जिताउन धाँधली हुन सक्ने भविष्यवाणी गरेका छन्। सुरुदेखि नै विपक्षमा रहेका ओली चुनाव आउन केही समय मात्रै बाँकी रहँदा अब यसको निष्पक्षतामाथि प्रश्न उठाउन थालेका छन्। भदौ 23-24 गतिको आन्दोलनपछि प्रधानमन्त्री पदबाट नराम्रोसँग बर्खास्त भएका केपी शर्मा ओलीले सुरुवातमा सांसद विघटन, फागुन 21का लागि तोकिएको निर्वाचन र 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको चुनावी सरकार कुनै पनि विषयलाई लिएर स्वीकार गरेका थिएनन्।